नमस्कार सम्पूर्ण साथीहरूमा आउँदै गरेका विभिन्न तह र पदका लोकसेवा सम्बन्धी परीक्षाहरूका लागि एकदमै महत्त्वपूर्ण जीके प्रश्न उत्तर लिएर उपस्थित भइसकेको छु। साथीहरू, आशा छ तपाईहरूलाई यस भिडियोले सहयोग पुग्नेछ। लागौँ आजको विषयवस्तुतिर। साथीहरू, पहिलो प्रश्नतिर लागौँ है। पहिलो प्रश्न यस प्रकार रहेको छ। क्वेसन नम्बर 1 मा सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश कुन हो? अप्सन कमा छ प्रदेश 1, अप्सन खमा प्रदेश 2, अप्सन खमा बागमती प्रदेश, अप्सन गमा लुम्बिनी प्रदेश। ल साथीहरू, यसको सही जवाफ गेस गर्नुहोला। पक्कै पनि सजिलो छ, तपाईहरूलाई थाहा भइसक्यो। सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश कुन हो? सही जवाफ हो साथीहरू अप्सन नम्बर क प्रदेश 1। प्रदेश 1 मा के छ त? सबैभन्दा धेरै स्थानीय तह रहेको छ साथीहरू। अर्को प्रश्नमा लागौँ साथीहरू, प्रश्न नम्बर 2 मा लागौँ। प्रश्न यस प्रकार छ साथीहरू, ध्यान दिएर सुन्नुहोला। 2 नम्बरमा सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश कुन हो? अप्सन कमा छ गण्डकी प्रदेश, अप्सन खमा छ सुदूरपश्चिम प्रदेश, अप्सन गमा छ कर्णाली प्रदेश, अप्सन घमा छ मधेस प्रदेश। अघि सबैभन्दा धेरै थियो, अहिले चाहिँ सबैभन्दा थोरै स्थानीय तह भएको प्रदेश कुन हो? साथीहरू, पक्कै पनि यसको सही जवाफ तपाईहरूले गेस गरिसक्नुभयो होला, कमेन्ट गर्नुहोला कमेन्ट बक्समा साथीहरू। यसको सही जवाफ हुन्छ अप्सन ग कर्णाली प्रदेश। कर्णाली प्रदेश सबैभन्दा थोरै स्थानीय तह भएको प्रदेश हो। आगामी सेसनमा हामी फिडब्याक क्लासमा पनि हेर्नेछौँ, फिडब्याक क्लासमा है। अर्को प्रश्नमा लागौँ है साथीहरू है। अर्को प्रश्न, प्रश्न नम्बर 3। ल प्रश्न नम्बर 3 मा लागौँ। प्रश्न नम्बर 3 मा के छ भने हाल नेपालमा कति जिल्लामा नगरपालिका रहेका छन्? ल हाल नेपालमा कति जिल्लामा नगरपालिका छन्? हेर्नुहोस् है, नगरपालिका नभएका जिल्ला पनि छन् नि, हो कि होइन? त्यसकारण नगरपालिका नभएका जिल्ला कति छन् त प्रश्न नम्बर 3 मा है त साथीहरू। ल अप्सन कमा छ 77 जिल्ला, अप्सन खमा छ 75 जिल्ला, अप्सन गमा छ 72 जिल्ला, अप्सन घमा छ 70 जिल्ला। ल हेर्नुहोस् है साथीहरू, ल तपाईहरूले अनुमान गर्नुहोला, कतिवटा मिलाउनुहुन्छ तपाईँहरू सबैजनाले कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला है। आगामी दिनहरूमा पनि तपाईँहरूले कमेन्ट गर्नुभयो भने यस्तै भिडियोहरू म लिएर आउनेछु साथीहरू। हाल नेपालमा कति जिल्लामा नगरपालिका रहेका छन्? ल यसको सही जवाफ हुन्छ साथीहरू अप्सन ग 72 जिल्लामा है त। 72 जिल्लामा के छन् त? नगरपालिका छन् साथीहरू है। ल अर्को प्रश्नमा लागौँ। प्रश्न नम्बर कति त? प्रश्न नम्बर 4 मा हाल नेपालमा कति जिल्ला नगरपालिका विहीन छन्? ल हेर्नुहोस् त, अघि नै चाहिँ नगरपालिका कतिवटा रहेका छन्, अहिले नगरपालिका विहीन कतिवटा छन्? ल सजिलो भयो नि होइन? हेर्नुहोस् त, अप्सन कमा छ 2वटा, अप्सन खमा छ 3वटा, अप्सन गमा छ 5वटा, अप्सन घमा छ 7वटा। ल साथीहरू, तपाईहरूले पनि गेस गरेर प्र्याक्टिस गर्नुहोला है, तपाईँको तयारी कतिको छ एकदमै। ल प्रश्न नम्बर 4 को उत्तरतर्फ लागौँ। अप्सन ग है त। अप्सन ग के हो त? नेपालमा हाल नगरपालिका विहीन जिल्लाहरू कतिवटा छन्? 5वटा। के के छन्, कतिवटा छन् भन्ने कुरा हामी आगामी अर्को भिडियोमा फिडब्याक क्लासमा लाइभ सेसनमा हेर्नेछौँ साथीहरू है। अब लागौँ अर्को प्रश्नतर्फ। ल साथीहरू, अर्को प्रश्न लागौँ है। अर्को प्रश्न यस प्रकार छ। प्रश्न नम्बर 5 मा महानगर भएको तर उपमहानगर र नगरपालिका नभएको जिल्ला कुन हो? ल हेर्नुहोस् त, कस्तो प्रश्न हेर्नुहोस् त। ल कमा छ काठमाडौँ, खमा छ कास्की, घमा छ मोरङ, सरी गमा छ मोरङ, घमा छ ललितपुर। ल गेस गर्नुहोस् त साथीहरू, महानगर भएको तर उपमहानगर नभएको नगरपालिका, उपमहानगर भएको र नगरपालिका नभएको जिल्ला कुन हो? क्वेसन नम्बर 5 मा। ल साथीहरू, यसको सही जवाफ हो कास्की जिल्ला है, कास्की जिल्ला। अर्को प्रश्नमा लागौँ। प्रश्न नम्बर 6, क्वेसन नम्बर 6 मा के छ हेर्नुहोस् त, दुईवटा नगरपालिका, सरी दुईवटा उपमहानगरपालिका, दुईवटा उपमहानगरपालिका भएको जिल्ला कुन कुन हो है? अप्सनमा सुनसरी, बारा, दाङ, अप्सन खमा मोरङ, रूपन्देही, कैलाली, अप्सन गमा झापा, पर्सा, चितवन, अप्सन घमा धनुषा, मकवानपुर, बाँके। ल हेर्नुहोस् त, दुईवटा उपमहानगरपालिका भएको जिल्ला कुन कुन हो? ल साथीहरू, उत्तर अनुमान गर्नुहोला। क्वेसन नम्बर 6 मा, क्वेसन नम्बर 6 मा हामी यसको एन्सरतर्फ जान्छौँ। यसको सही जवाब, सही एन्सर हुन्छ अप्सन नम्बर कमा सुनसरी, बारा र दाङ जिल्ला। ल साथीहरू, अर्को प्रश्नमा लागौँ है। अर्को प्रश्न नम्बर 7 मा। ल 7 मा के छ? सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो? एकदमै सजिलो, तर धेरैचोटि सोध्छ। कमा रौतहट, खमा सर्लाही, गमा धादिङ, घमा मोरङ। ल हेर्नुहोस् त, सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो है? क्वेसन नम्बर 7 मा। साथीहरू, यो त सबैजनालाई थाहा हुनुपर्ने हो। तपाईहरुको सही एन्सर हुन्छ अप्सन नम्बर खमा। कतिजनाले मिलाउनु भयो? सबैभन्दा धेरै स्थानीय तह भएको सर्लाही, नगरपालिका भएको रौतहट, गाउँपालिका भएको धादिङ, हैन त साथीहरू? ल अर्को प्रश्नमा लागौँ। क्वेसन नम्बर 8 मा सबैभन्दा थोरै स्थानीय तह भएको जिल्ला कुन हो? अप्सन कमा छ साथीहरू भक्तपुर, अप्सन खमा छ पूर्वी रुकुम है, अलि माथि सारौँ है। अप्सन कमा छ भक्तपुर, अप्सन खमा छ पूर्वी रुकुम, अप्सन गमा छ मनाङ, अप्सन घमा छ मुस्ताङ। सबैभन्दा थोरै स्थानीय तह भएको जिल्ला कुन हो? साथीहरू क्वेसन नम्बर 8 गेस गर्नुहोला। यसको सही जवाफ हुन्छ पूर्वी रुकुम। पूर्वी रुकुम सबैभन्दा थोरै स्थानीय तह भएको जिल्ला कुन हो त? पूर्वी रुकुम। ल साथीहरू अर्को प्रश्नमा लागौँ। तपाईहरू कताबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला है। तपाईहरूले कति मिलाउनु भयो त्यो पनि कमेन्ट गर्नुहोला, फिडब्याक पनि दिन नभुल्नुहोला साथीहरू। पिडिएफ चाहिन्छ भने पनि तपाईले इमेल नम्बर छ, इमेल छ, इमेल आइडी छ मेरो डिस्क्रिप्सनमा, तपाईले इमेल गर्न सक्नुहुन्छ है। हल्का थोरै पेमेन्ट गर्नुपर्छ पिडिएफ को लागि। ल क्वेसन नम्बर 9 मा जाउँ साथीहरू है। क्वेसन नम्बर 9 मा हाल नेपालमा कति जिल्ला गाउँपालिका विहीन छन्? ल हेर्नु, अघि नगरपालिका कुरा आएको थियो, अहिले गाउँपालिकाको हैन। कमा छ एकवटा, खमा छ दुईवटा, गमा छ तीनवटा, घमा छ चारवटा। ल साथीहरू अनुमान गर्नु है, हाल नेपालमा कतिवटा जिल्ला गाउँपालिका विहीन छन्? नम्बर 9 मा पक्कै पनि दुईवटा जिल्ला नेपालमा हाल गाउँपालिका विहीन छन् साथीहरू है। ल अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 10 मा सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो? ल सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो? अघि पनि आएको छ। कमा सर्लाही, खमा रौतहट, गमा रूपन्देही, घमा झापा। यो अघि पनि आइसकेको भएर हामी धेरै कुरा गर्दैनौँ, जस्ट प्र्याक्टिस मात्रै हो साथीहरू। क्वेसन नम्बर 10 मा रौतहट, यस्तो कुराहरू सेकेन्ड लेभलमा सोधिन सक्छ साथीहरू। ल साथीहरू तपाईहरू कतिजनाले मिलाउनु भयो? अर्को प्रश्नमा लागौँ है। अर्को प्रश्नमा लागौँ क्वेसन नम्बर 11 मा। क्वेसन नम्बर 11 मा छ सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला कुन हो? यो पनि मैले अघि नै तपाईहरूलाई भनिसकेको छु सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला कुन हो त? कमेन्ट गर्नुहोस् त। यसको सही जवाब हो साथीहरू धादिङ हो। यति नजानेपछि त गाह्रो हुन्छ आयोग पढ्न, होइन र? धादिङ हो, यो त सबैले जान्नुपर्छ। सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला धादिङ हो। अर्को प्रश्नमा लागौँ, प्रश्न नम्बर 12। 12मा छ सबैभन्दा थोरै गाउँपालिका भएको जिल्ला कुन हो? सबैभन्दा थोरै, अब थोरै है, कमा छ भक्तपुर, खमा छ काठमाडौँ, गमा छ ललितपुर, घमा छ चितवन। सबैभन्दा थोरै गाउँपालिका भएको जिल्ला कुन हो साथीहरू? तपाईहरुले गेस गर्नुहोला। पक्कै पनि साथीहरू यसको सही जवाफ हो, तपाईले अनुमान गरिसक्नुभयो होला, अप्सन घ चितवन। सबैभन्दा थोरै गाउँपालिका भएको जिल्ला चितवन हो। अर्को प्रश्नमा लागौँ साथीहरू है, प्रश्न नम्बर 13 र 14 हेरौँ है त साथीहरू। प्रश्न नम्बर 13 मा प्रश्न यस प्रकार छ, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो महानगरपालिका कुन हो? कमा छ काठमाडौँ, खमा छ भक्तपुर, गमा छ पोखरा, घमा छ वीरगञ्ज। साथीहरू पक्कै पनि यसको सही जवाब तपाईहरुले गेस गरिसक्नु भएको होला। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो नगरपालिका कुन हो त? गेस गरिसक्नुभयो होला। यसको सही जवाफ हो अप्सन ग पोखरा, पोखरा महानगरपालिका हो। अर्को प्रश्नमा लागौँ, प्रश्न नम्बर 14 मा क्षेत्रफलको आधारमा सबैभन्दा सानो महानगरपालिका कुन हो? अप्सन कमा छ विराटनगर, खमा छ ललितपुर, गमा छ वीरगञ्ज, घमा छ काठमाडौँ। पक्कै पनि साथीहरू यसको सही जवाफ के होला तपाईहरुले गेस गर्नुहोला, कमेन्ट गर्नुहोला। क्षेत्रफलको आधारमा सबैभन्दा सानो महानगरपालिका अप्सन ख ललितपुर जिल्ला हो साथीहरू, ललितपुर महानगरपालिका हो, सरी ललितपुर जिल्लामा पर्छ, ललितपुर महानगरपालिका हो है। अर्को प्रश्नमा लागौँ साथीहरू, 15-16 मा लागौँ है, 15-16 मा लागौँ। ल साथीहरू, पहिलो प्रश्न छ, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो महानगरपालिका कुन हो? कमा छ घोराही महानगरपालिका, सरी उपमहानगरपालिका, खमा छ धनगढी उपमहानगरपालिका, गमा छ हेटौडा उपमहानगरपालिका, घमा छ बुटोल उपमहानगरपालिका। साथीहरू क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो उपमहानगरपालिका कुन हो? तपाईहरुले गेस गर्नुहोला है। पक्कै पनि तपाईहरुले गेस गरिसक्नु भएको छ। यसको सही जवाफ हुन्छ घोराही उपमहानगरपालिका, अप्सन नम्बर कमा। यसैगरी अर्को प्रश्नमा लागौँ साथीहरू, अर्को प्रश्नमा लागौँ क्वेसन नम्बर प्रश्न नम्बर 16 मा क्षेत्रफलको आधारमा सबैभन्दा सानो उपमहानगरपालिका कुन हो? कमा छ जनकपुर, खमा छ धरान, गमा छ कलैया, घमा छ नेपालगञ्ज। पक्कै पनि साथीहरू क्षेत्रफलको आधारमा सबैभन्दा सानो उपमहानगरपालिका कुन हो त? नेपालगञ्ज उपमहानगरपालिका हो साथीहरू। यो चाहिँ कहाँ पर्छ त? बाँके जिल्लामा पर्छ साथीहरू है। अब लागौँ अर्को प्रश्नतर्फ। अर्को प्रश्नमा लागौँ साथीहरू, क्वेसन नम्बर 17, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो नगरपालिका कुन हो? ल हेर्नुहोस् त साथीहरू, कमा छ त्रियुगा, खमा छ महालक्ष्मी नगरपालिका, गमा छ सिद्धगङ्गा, घमा छ कमलामाई नगरपालिका। ल हेर्नुहोस् त कुन होला क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो नगरपालिका? प्रश्न नम्बर 17। साथीहरू पक्कै पनि तपाईहरूले अनुमान गरिसक्नुभयो होला। यसको सही जवाफ हुन्छ के हुन्छ त? अप्सन ग सिद्धगङ्गा नगरपालिका है। यो चाहिँ अर्घाखाँची जिल्लामा पर्छ साथीहरू। साथीहरू प्रश्न नम्बर 18 मा लागौँ है।
क्षेत्रफलको आधारमा सबैभन्दा सानो नगरपालिका कुन हो? कमा छ भक्तपुर, भक्तपुर त जिल्ला पनि सानो सबैभन्दा होइन र। खमा छ मध्यपुर थिमी, गमा छ किर्तिपुर, घमा छ शङ्खरापुर नगरपालिका। साथीहरू, क्षेत्रफलको आधारमा सबैभन्दा सानो नगरपालिका कुन हो? क्वेसन नम्बर 18 मा साथीहरू पक्कै पनि सबैभन्दा सानो नगरपालिका पनि कुन हो त? कुन हो त? भक्तपुर नगरपालिका हो साथीहरू। जिल्ला पनि सबैभन्दा सानो जिल्ला भक्तपुर हो, हैन त? अर्को प्रश्नमा लागौँ साथीहरू। प्रश्न नम्बर 19 मा प्रश्न यस प्रकार छ, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो गाउँपालिका कुन हो? कमा छ नाम्खा गाउँपालिका, खमा छ फत्तालुङ गाउँपालिका, गमा छ मुगुम कामारोङ गाउँपालिका, घमा छ खुम्बु पासाङ लामु गाउँपालिका। पक्कै पनि साथीहरू क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो गाउँपालिका क्वेसन नम्बर 19 तपाईहरुले गेस गरिसक्नुभयो होला। यसको सही जवाफ हुन्छ नाम्खा गाउँपालिका। कहाँ पर्छ त? हुम्लामा पर्छ साथीहरू है। ल अर्को प्रश्नमा लागौँ साथीहरू। प्रश्न नम्बर 20 यस प्रकार छ, क्षेत्रफलको आधारमा सबैभन्दा सानो गाउँपालिका कुन हो? अप्सन कमा छ यमुनामाई नगरपालिका सरी गाउँपालिका, अप्सन खमा छ दुर्गा भगवती गाउँपालिका, अप्सन गमा छ परवानीपुर, अप्सन घमा छ विश्रामपुर गाउँपालिका। पक्कै पनि साथीहरू क्षेत्रफलको आधारमा सबैभन्दा सानो गाउँपालिका परवानीपुर गाउँपालिका हो, जुन चाहिँ कहाँ पर्छ त? बारा जिल्लामा पर्छ साथीहरू। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ, प्रश्न नम्बर 21 है साथीहरू। प्रश्न नम्बर 21 मा लागौँ। जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो महानगरपालिका कुन हो? अप्सन कमा छ काठमाडौँ, अप्सन खमा छ पोखरा, अप्सन गमा छ भक्तपुर, अप्सन गमा छ ललितपुर। साथीहरू पक्कै पनि तपाईहरुले अनुमान गरिसक्नुभयो होला अथवा अनुमान गर्नुहोला साथीहरू, जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो महानगरपालिका कुन हो? क्वेसन नम्बर 21, क्वेसन नम्बर 21 पक्कै पनि साथीहरू काठमाडौँ महानगरपालिका नै हो है त। अर्को प्रश्नमा लागौँ साथीहरू। प्रश्न नम्बर 22 मा जनसङ्ख्याको आधारमा सबैभन्दा सानो महानगरपालिका कुन हो? कमा छ वीरगञ्ज, खमा छ विराटनगर, गमा छ ललितपुर, घमा छ भरतपुर। पक्कै पनि साथीहरू यसको सही जवाफ अनुमान गर्नुहुनेछ तपाईहरुले। यसको सही जवाफ हो विराटनगर महानगरपालिका। ल साथीहरू अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ है। प्रश्न नम्बर 23 मा प्रश्न यस प्रकार रहेको छ, जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो उपमहानगरपालिका कुन हो? कमा छ धनगढी, खमा छ बुटोल, गमा छ हेटौडा, घमा छ जनकपुर। पक्कै पनि साथीहरू यसको सही जवाब तपाईहरुले गेस गर्नुहोला। जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो उपमहानगरपालिका कुन हो त? जनकपुर उपमहानगरपालिका हो साथीहरू। साथीहरू अर्को प्रश्नमा लागौँ। प्रश्न नम्बर 24 मा अप्सन अलिक टाढा भएछ। प्रश्न नम्बर 24 नम्बरमा जनसङ्ख्याको आधारमा सबैभन्दा सानो उपमहानगरपालिका कुन हो? कमा जितपुर सिमरा, खमा घोराई, गमा तुलसीपुर, घमा धरान। पक्कै पनि साथीहरू यसको सही जवाफ तपाईहरुले गेस गर्नुहोला। यसको सही जवाफ हो जितपुर सिमरा। अर्को प्रश्नमा लागौँ। जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो नगरपालिका कुन हो? जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो नगरपालिका कुन हो? साथीहरू पक्कै पनि अप्सन नम्बर कमा जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो नगरपालिका कमा छ मेचीनगर, खमा छ दमक, गमा छ लहान, घमा छ सिद्धार्थनगर है। जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो नगरपालिका कुन हो साथीहरू? यसको सही जवाब तपाईहरुले गेस गर्नुहोला। यसको सही जवाफ हो मेचीनगर।
नगरपालिका है। अर्को प्रश्नमा लागौँ साथीहरू है। प्रश्न नम्बर 26मा जनसङ्ख्याको आधारमा सबैभन्दा सानो नगरपालिका कुन हो? कमा छ लालीगुराँस, खमा छ ठुलीबेरी, गमा छ त्रिपुरा सुन्दरी, घमा छ मादी। ल हेर्नु, जनसङ्ख्याको आधारमा सबैभन्दा सानो नगरपालिका कुन हो? क्वेसन नम्बर 26 साथीहरू, पक्कै पनि यसको सही जवाफ हुन्छ ठुलीबेरी नगरपालिका है। अब लागौँ साथीहरू अर्को प्रश्नतर्फ। साथीहरू कति मिलाउनु भएको छ तपाईँहरूले लेख्नु होला है, कति मिलाउनु भयो, आफ्नो तयारी कस्तो छ यसो सेयर गर्नु होला साथीहरू है, अनि आवश्यक फिडब्याक पनि दिनु होला। ल प्रश्न नम्बर 27मा जाउँ साथीहरू। जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो गाउँपालिका कुन हो? कमा छ साथीहरू राप्ती सोनारी, खमा छ बैजनाथ, गमा छ खजुरा, घमा छ मायादेवी नगर गाउँपालिका। ल जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो गाउँपालिका कुन हो? पक्कै पनि साथीहरू 27 नम्बरको तपाईँहरूले गेस गर्नुहोला। 27 नम्बरको यसको सही जवाफ हुन्छ साथीहरू राप्ती सोनारी गाउँपालिका है। अर्कोमा लागौँ प्रश्न नम्बर 28मा लागौँ साथीहरू। प्रश्न नम्बर 28मा जनसङ्ख्याको आधारमा सबैभन्दा सानो गाउँपालिका कुन हो? कमा छ साथीहरू नार्फू, खमा छ चामे, गमा छ छार्का तामसोङ, घमा छ लोघेकर दामोदर कुण्ड। ल हेर्नुहोस् साथीहरू 28 नम्बरमा जनसङ्ख्याको आधारमा सबैभन्दा सानो गाउँपालिका कुन हो? पक्कै पनि साथीहरू यसको सही जवाफ हुन्छ नार्फू, क नार्फू। जनसङ्ख्याको आधारमा सबैभन्दा सानो गाउँपालिका कुन हो र नार्फू गाउँपालिका है। ल साथीहरू कति मिलाउनु भइरहेछ, कस्तो भइरहेछ? ल अर्को प्रश्नमा लागौँ साथीहरू है। प्रश्न नम्बर 29मा लागौँ। ल साथीहरू प्रश्न नम्बर 29मा प्रश्न नम्बर यस प्रकार छ। 29मा कमा छ बराबर क्षेत्रफल भएका नगरपालिका कुन कुन हुन्? ल हेर्नु त, कमा रामेछाप र भक्तपुर, खमा बर्दिया र डोल्पा, गमा धुलीखेल र बनपा, घमा काठमाडौँ र ललितपुर। तपाईँले यहाँ सिधै थाहा पाइसक्नुभयो, एकदम सजिलो प्रश्न। यसको सही जवाब के हुन्छ त? अप्सन नम्बर गमा धुलीखेल र बनपा। अरू चाहिँ जिल्लाहरू छन् होइन त, यो धुलीखेल र बनेपा नगरपालिका के छन् त? बराबर क्षेत्रफल भएका नगरपालिका। अब बराबर क्षेत्रफल भएका जिल्ला नगरपालिका हामी हेर्नेछौँ है। गाउँपालिका कुन कुन छन् म आगामी भिडियोहरूमा सकेसम्म म सर्ट्समा राख्ने प्रयास गर्छु साथीहरू है। ल अर्कोमा जाउँ है। प्रश्न नम्बर कतिमा जाउँ त? 30 नम्बरमा जाउँ है। सबैभन्दा धेरै वडा भएको महानगरपालिका कुन हो? ल कमा काठमाडौँ, खमा पोखरा लेखनाथ, गमा ललितपुर, घमा भक्तपुर। सबैभन्दा बढी वडा भएको महानगरपालिका कुन हो? ल हेर्नु साथीहरू क्वेसन नम्बर 30 को पक्कै पनि पोखराको लेखनाथ नगर महानगरपालिका है त साथीहरू। ल साथीहरू अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 31 मा लागौँ। 31 मा है, प्रश्न नम्बर 31 मा लागौँ। प्रश्न यस प्रकार छ, सबैभन्दा थोरै वडा भएको महानगरपालिका कुन हो? अघि धेरै भएको हेऱ्यौँ लेखनाथ पोखरा होइन, अब चाहिँ सबैभन्दा थोरै भएको है। कमा छ वीरगञ्ज महानगरपालिका, खमा छ विराटनगर, गमा छ भक्तपुर, घमा छ ललितपुर। सबैभन्दा थोरै वडा भएको महानगरपालिका कुन हो? 31 नम्बरमा है साथीहरू। पक्कै पनि यसको सही जवाफ हो साथीहरू विराटनगर। विराटनगर के हो त? Right answer. अर्को प्रश्नमा लागौँ साथीहरू 32 नम्बरमा है। 32 नम्बरमा के छ त? सबैभन्दा धेरै वडा भएको उपमहानगरपालिका कुन हो? ल सबैभन्दा धेरै वडा भएको उपमहानगरपालिका कुन हो? कमा छ कैलैया, खमा छ धनगढी, गमा छ घोराई, घमा छ जनकपुर। ल सबैभन्दा धेरै वडा भएको उपमहानगरपालिका कुन हो भन्दाखेरि साथीहरू पक्कै पनि कलैया, कलैया है, कलैया उपमहानगरपालिका। लौ साथीहरू अर्को प्रश्नमा लागौँ है, अर्को प्रश्नमा लागौँ। प्रश्न नम्बर 33 मा है। ल नातिनु होला साथीहरू, अब प्रश्नहरू लगभग हामी 50-60 वटा प्रश्न हेर्नेछौँ। सबैभन्दा धेरै वडा भएको नगरपालिका कुन हो? कमा छ कमलामाई नगरपालिका। ल सबैभन्दा धेरै वडा भएको नगरपालिका, ल हेर्नु न यस्तो सिक्वेन्समा ल्याइरहेको छु कि मैले है। ल अनि त्यसपछि गौर, अनि त्यसपछि लाहान, त्यसपछि त्रियुगा। सबैभन्दा धेरै वडा भएको नगरपालिका कुन हो? 33 नम्बरमा है। पक्कै पनि साथीहरू सबैभन्दा धेरै वडा भएको नगरपालिका कुन हो त?
लाहान, लाहान हो साथीहरू, लाहान है, लाहान अप्सन नम्बर ग is right answer. ल प्रश्न नम्बर 34 मा लागौँ है। सबैभन्दा धेरै ओडा भएको गाउँपालिका हेरौँ। कमा पुथा उत्तरगङ्गा, खमा राप्ती सोनारी, गमा तातोपानी, घमा सिस्नी। सबैभन्दा धेरै ओडा भएको गाउँपालिका। ल हेर्नुहोस् है 34 नम्बरमा है साथीहरू। ल 34 नम्बरमा क नम्बरको राइट पुथा उत्तरगङ्गा गाउँपालिका है। ल अर्को प्रश्नमा लागौँ साथीहरू, प्रश्न नम्बर 35 36 हेरौँ है। ल प्रश्न यस प्रकार छ, क्वेसन नम्बर 35 35। हाल नेपालमा गाउँपालिकाको सङ्ख्या कति छ? 480, 460, 560, 360। ल कमा 480, खमा 460, गमा 560, घमा 360। एकदम कमन क्वेसन है, तर एकदमै जान्नुपर्ने क्वेसन पनि हो है। हाल नेपालमा गाउँपालिकाको सङ्ख्या कति छ? 35 नम्बर। पक्कै पनि साथीहरू तपाईँले यो त मिलाइसक्नुभयो होला। यसको सही जवाफ हुन्छ अप्सन ख 460 है। ल अर्को प्रश्नमा लागौँ, प्रश्न नम्बर 36 मा हाल नेपालमा नगरपालिकाको सङ्ख्या कति छ है? हाल नेपालमा नगरपालिकाको सङ्ख्या कति छ? कमा छ 293 वटा, खमा छ 276 वटा, गमा छ 286 वटा, घमा छ 266 वटा। ल साथीहरू हाल नेपालमा नगरपालिकाको सङ्ख्या कति छ? पक्कै पनि यसको सही जवाफ हो साथीहरू, तपाईँले गेस गरिसक्नुभयो होला। पक्कै पनि अप्सन नम्बर ख नै हो, 276 वटा नगरपालिकाको सङ्ख्या है। ल अर्को प्रश्नमा लागौँ, प्रश्न नम्बर 37 मा। एकदमै महत्त्वपूर्ण छ साथीहरू, भिडियोलाई फुल हेर्नुहोला है। ल अर्को प्रश्नमा 37 नम्बरमा हाल नेपालमा महानगरपालिकाको सङ्ख्या कति छ? ल एकदम सजिलो हेर्नुहोस्, कमा 5, खमा 6, गमा 7, घमा 8। यो जस्ट प्र्याक्टिस हो, अलि सजिलो भयो भन्नु होला साथीहरूले। सजिलो प्रश्न पनि छन् होइन, सजिलो पनि जान्नुपर्ने हुन्छ, सजिलोले चिप्लाउँछ कहिलेकाहीँ। ल गेस गर्नु होला है, हाल नेपालमा महानगरपालिकाको सङ्ख्या कति छ? ल पक्कै पनि यो त सबैजना साथीहरूलाई चाहिँ मुखमै हुनुपर्छ। यसको सही जवाफ हो ख, अप्सन ख 6वटा। ल क्वेसन नम्बर 38 मा जाउँ है। हाल नेपालमा उपमहानगरपालिकाको सङ्ख्या कति छ? कमा 11, खमा 12, गमा 13, घमा 14। ल क्वेसन अलिकति सिक्वेन्स मिलेर आएको छ साथीहरू है। ल त्यसो भए मैले ठ्याक्कै एन्सर भनिहालेँ। 38 नम्बरमा साथीहरू क नम्बरको राइट एन्सर 11वटा उपमहानगरपालिका होइन त। ल यो त हामीले सबैले जानेको कुरा, जान्नुपर्ने पनि कुरा है। ल अर्को 39 नम्बरमा जाउँ है। 39 नम्बरमा अलि फास्ट फास्ट गएँ म। 39 नम्बरमा साथीहरू ल हाल नेपालमा वडा सङ्ख्या कति रहेको छ? धेरैचोटि सोध्छ तैपनि मिल्दैन, के गर्नु होइन, गाह्रो छ नि होइन साथी, परीक्षामा गाह्रो हुन्छ कि, त्यो ध्यान दिनु पर्नुपर्छ। हाल नेपालमा वडा सङ्ख्या कति रहेको छ साथीहरू है? यसको सही जवाफ हो साथीहरू अप्सन ग 6743। ल हेर्नुहोस् है, एकदमै इम्पोर्टेन्ट हो यो त, नर्मल छ नि, जति नर्मल हुन्छ त्यति इम्पोर्टेन्ट हुन्छ साथीहरू है। परीक्षामा जटिल भइदिन्छ नर्मल भयो भने, कम्प्लेक्स भइदिन्छ। ल प्रश्न नम्बर 40 मा हेरौँ त। ल हाल नेपालमा स्थानीय तह कतिवटा रहेका छन्? ल हेर्नुहोस् त, यो पनि सोधिदिन्छ क्या अहिले होइन, सोध्छ, हामीले चाहिँ मिस्टेक गरिदिन्छौँ होइन त। ल यसको सही जवाब तपाईँलाई थाहा छ क्यारे, मैले भनिरहनु पर्दैन होला। गमा 753। एकदमै सजिला सजिला छन् साथीहरू, त्यही भएर मैले भ्याट्ट भनिहालेँ है। सजिला पनि छन्, अप्ठ्यारा पनि छन्। ल अर्कोमा जाउँ है, धेरै टाइम नदिउँ सजिलोलाई। ल अर्कोलाई ल 41 नम्बरमा प्रदेश नम्बर 1 मा जम्मा कतिवटा जिल्ला छन्? ल यो पनि सजिलो, 13वटा, 14वटा, 12वटा, 15वटा। तपाईँले ठ्याक्क गेस गर्ने हो कि यो दाइ। यसको सही जवाब कति हो त? 14वटा होइन त। प्रदेश 1 मा कतिवटा जिल्ला छन् त? 14वटा जिल्ला छन्। यो त धेरै सजिलो होइन त साथीहरू, जस्ट गेस। ल अर्को 42 मा जाउँ। 42 मा प्रदेश नम्बर 2 मधेस प्रदेश होइन मा जम्मा कतिवटा जिल्ला छन्? यो पनि भ्याट्ट भन्नुपर्छ साथीहरू है। 7वटा, 8वटा, 9वटा, 10वटा। ल यसको सही जवाब के हो त? गमा 8वटा। ल सही, एकदमै फ्याट्ट फ्याट्ट। ल अर्को है, सजिलो है। ल 43 मा प्रदेश नम्बर 3 अथवा बागमती प्रदेशमा जम्मा कतिवटा जिल्ला छन्? 12वटा, 14वटा, 11वटा, 13वटा। ल यो त सबैलाई थाहा हुनुपर्छ नि होइन साथीहरू। ल बागमतीको साथीहरू, ल यसको घ एन्सर 13वटा होइन त, 13वटा जिल्ला, कति मजा। ल अर्को 44मा प्रदेश नम्बर 4मा गण्डकी प्रदेशमा जम्मा कतिवटा जिल्ला छन्? 11, 12, 10, 9। यो त यस्तो कुरा त तपाईँलाई भ्याट्ट भ्याट्ट भन्ने बित्तिकै सेकेन्डमै आउनुपर्छ कि। यसको सही जवाफ के हो त? 11वटा। ल है साथीहरू, अनि ठुला जिल्ला साना जिल्ला सम्पूर्ण जिल्लाहरू हामीले हेर्नुपर्ने हुन्छ। अब मैले लागेँ 45। ल 45मा के छ त? प्रदेश नम्बर 5मा लुम्बिनी प्रदेशमा जम्मा कतिवटा जिल्ला छन्? ल हेर्नुहोस् त साथीहरू होइन, ल 12वटा होइन। किन सबै कुरा मैले भनिनँ तपाईँहरूलाई, किन पढिरहनु पऱ्यो, 12वटा तपाईँलाई थाहा छ। अर्को 46मा प्रदेश नम्बर 6मा जम्मा कतिवटा प्रदेश छन् होइन, यो कतिवटा छन् त? 10वटा। ल अर्को है, सजिलोलाई मैले धेरै टाइम दिइनँ, अर्कोलाई तपाईँहरूलाई धेरै सजिलो हुन्छ मलाई थाहा छ। 47मा सुदूरपश्चिम प्रदेशमा जम्मा कतिवटा जिल्ला छन् है, सुदूरपश्चिम प्रदेशमा कतिवटा जिल्ला छन् त? जम्मा 9वटा छन्। तपाईँहरूलाई थाहा छ, यो मैले भनिरहनु परेन, जम्मा कतिवटा छन्? 9वटा छन् होइन त। ल अर्को प्रश्नमा लागौँ, 48मा लागौँ, 48मा है, 48मा लागौँ है, 48मा है साथीहरू, 48मा के छ त? हाल नेपालमा पहाडी जिल्ला कतिवटा रहेका छन्? ल अब चाहिँ अलिक कडा आयो कि है, 48 नम्बरको कडा आयो कि उस्तै हो, 35वटा, 21वटा, 36वटा, 20वटा पहाडी जिल्ला है। हाल नेपालमा पहाडी जिल्ला कति छन्? 48 नम्बरको। ल है साथीहरू, ल यसको सही जवाब के हो त? के हो त साथीहरू? ग नम्बरको अप्सन ग राइट एन्सर, 36वटा जिल्ला छन् है त साथीहरू है। ल अर्को प्रश्नमा लागौँ। ल हामी 49 नम्बरमा आइसकेका छौँ है, 49 नम्बरमा फटाफट गइरहेको छु म। हाल नेपालमा हिमाली जिल्ला कतिवटा रहेका छन्? ल हेर्नु, हाल नेपालमा हिमाली जिल्ला कति छन्? हिमाली जिल्ला 21, 20, 19, 22। ल गेस गर्नुहोस् त, पक्कै पनि नेपालमा हिमाली जिल्ला कति छन् अहिले? 20वटा छन् है, 20वटा साथीहरू, 20 20, 20वटा है। ल अर्को 50को, हाल नेपालमा तराईका जिल्ला कतिवटा छन्? ल हेर्नुहोस् त, हाल नेपालमा तराईका जिल्ला कति छन्? कति छन् त? 21वटा। तराईका जिल्ला कतिवटा छन् त? 21 है। ल अर्को प्रश्न साथीहरू, अर्कोमा लागौँ हामी, 55वटा हेरौँ है, 55वटा। ल प्रदेश 1 को राजधानी कहाँ हो? कोशी प्रदेश। हेर्नुहोस् त, यसको सही जवाब के हो त? कहाँ हो, कहाँ हो यसको सही जवाब भन्नुहोस् त? पक्कै पनि यसको सही जवाब हो साथीहरू, यो त हामीले जान्नुपर्ने कुरा, विराटनगर हो होइन त, सबै प्रदेशको ढ्याप्प झ्याप्प। ल अर्को 52मा प्रदेश नम्बर 2 मधेसको राजधानी कहाँ हो? जनकपुर, धनुषा जिल्लाको जनकपुर होइन त साथीहरू, जहाँ महामूर्ख सम्मेलन हुन्छ जनकपुरमा। नेपालको सबैभन्दा ठुलो मन्दिर जानकी मन्दिर छ, मिश्रित शैलीमा होइन, राजपूत शैली, मिश्रित शैली। ल अर्को जाउँ, 53 नम्बरमा जाउँ, 53 नम्बरमा, 53मा जाउँ। 53मा प्रदेश नम्बर 3 बागमती प्रदेशको राजधानी कहाँ हो? ल हेटौडा होइन त, मकवानपुरको हेटौडा, दारको ठेकीको लागि एकदम प्रसिद्ध जिल्ला। ल 54मा जाउँ, प्रदेश नम्बर 4मा गण्डकी प्रदेशको राजधानी कहाँ हो? ल क्वेसन नम्बर 54मा गण्डकी प्रदेशको राजधानी कास्कीको के हो त? पोखरा, जहाँ आलु महोत्सव लाग्छ हेम्जामा, सबैभन्दा पानी पर्ने ठाउँ छ लुम्लेमा होइन त। ल ल साथीहरू, ल है 55मा है, 55मा, ल 55मा। ल आजको लागि अन्तिम प्रश्न साथीहरू है, आगामी दिनहरूमा पनि हेर्दै गरौँला। ल लुम्बिनी प्रदेशको राजधानी कहाँ हो? दाङको देउखुरी। ल दाङको के त? देउखुरी। ल हस् त साथीहरू नमस्कार, सबैजनालाई thank you. तपाईँले कति मिलाउनु भयो, तपाईँले कति मिलाउनु भयो झ्याप्प लाएर कमेन्ट गर्नुहोला है, कमेन्ट गर्नुहोला। अनि यो भिडियो मन पर्यो भने दबाएर लाइक गर्नुहोला है, दबाएर लाइक गर्नुहोला। मैले जिके त नर्मली एनिमेसनवाला जिके पनि हाल्छु, त्यो अलिकति फेन्टास्टिक अलिकति राम्रो हुन्छ भनेर त्यस्तो पाराले बनाएर नै हाल्छु। यसरी तपाईँलाई पढाउने किसिमले क्लास वाइज पनि मैले हाल्छु। ल साथीहरू धन्यवाद, आगामी दिनमा फेरि भेटौँला। तपाईँहरू स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, मजाले पढ्नुहोस् साथीहरू। भिडियोलाई लाइक गर्नुहोला। Thank you.